आफ्ना साथीहरू कहाँ आए र मुख्य पुजारीहरू र धर्मगुरुहरूले भनेका सबै कुराहरू उनीहरूलाई बताइदिए। जब तिनीहरूले यो सुने तब तिनीहरूले एकसाथ परमेश्वरतिर आफ्ना स्वर उचाले र भने, हे प्रभु, जसले स्वर्ग र पृथ्वी, समुद्र र तिनमा भएका यावत थोकहरू बनाउनुभयो, जसले पवित्र आत्माद्वारा आफ्ना सेवक हाम्रा पुर्खा दाउदका मुखबाट भन्नुभयो, अन्य जातिहरू किन झोक्रिए र मानिसहरूले व्यर्थका कुराहरू किन कल्पना गरे? परमप्रभुको विरुद्धमा र उहाँका अभिषिक्त जनहरूका विरुद्धमा राजाहरू खडा भए र शासकहरू एकसाथ भेला भए। किनभने साँच्चै तपाईँले अभिषेक गर्नुभएको तपाईँका पवित्र सेवक येशूको विरुद्धमा हेरोद र पन्तियस पिलातस दुवैजना र अन्य जाति इजरायलीहरूसँगै सहरमा भेला भएका थिए। यही गर्नलाई जे तपाईँको बाहुलीबाट र तपाईँको योजना अनुसार अघिबाटै ठहराएको थियो। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाइनुहुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कामहरू हुन्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यो विश्वासीहरू, प्रेरितको पालाको विश्वासीहरूको जब प्रार्थना गरे अनि उनीहरूलाई त्यो बेला यो यसको ब्याकग्राउन्ड बुझ्नु पर्दा के थियो भने सतावट थियो, खेदो थियो, निन्दा थियो। येशू ख्रीष्टको नाममा तिमीहरू सुसमाचार नसुनाउनु, येशू ख्रीष्टको नाममा कुनै वचन नबोल्नु भनेर त्यो बेलाका शासक के अरे राजा महाराजाहरूले एक किसिमको उर्दी गरेका थिए है। अनि धेरैजना त्यो बेलाका विश्वासीहरू सतावटमा परिराखेका थिए, त्यत्तिकै पक्रिराखेको थियो, त्यत्तिकै जेल हालिराखेको अवस्था थियो। अनि त्यो अवस्थामा सङ्घी परमेश्वरका दासहरूलाई त्यस्तो हुँदाखेरि एक थरी विश्वासीहरू निरन्तर प्रार्थना गर्न भेला भए। आमेन। निरन्तर प्रार्थना गर्न भेला भएपछि के भयो? यहाँ वचनले भन्छ कि त्यहाँ ठुलो उथल पुथल भयो है। कतिजना अन्य भाषाले के अरे पवित्र आत्माले भरिए, कतिजना के अरे ले पवित्र आत्मा पाए। अनि त्यहाँ चाहिँ भन्छ कि त्यहाँ चाहिँ त्यो ठाउँमा कम्प पनि भयो भन्छ है। कम्प भनेको भूकम्प आए जस्तो है। कतिपल्ट विश्वासीहरूले शक्ति सामर्थ्यका साथ प्रार्थना गर्यो भने त्यो ठाउँमा ठुलो हलचल मचिन्छ। ठुलो हलचल मचिने मात्र होइन, भूकम्पै पनि आउन सक्छ। आमेन।
आमेन।
मैले अहिलेको जमानामा प्राय विश्वासीले प्रार्थना गरेर भूकम्प गयो भन्ने चाहिँ सुनेको छैन है। तर पहिले पहिले त्यस्तो शक्तिशाली विश्वासी उनीहरूले प्रार्थना गरेपछि कम्प जाने, भूकम्प आउने है। अनि यो 2072 सालमा कतिजना एकदम विश्वासमा प्रार्थना गर्नेहरूले चाहिँ यो हामीले प्रार्थना गर्दा गर्दै भूकम्प आयो भनेर त्यो एकदम आँखै नखोले खोलेर बसेको कि होइन। तर वास्तवमा उनीहरूले प्रार्थना गर्दा चाहिँ त्यो भूकम्प आएको थिएन है। तर कतिजनालाई त्यो विश्वासमा, गहिरो विश्वासमा भिजेका विश्वासीले त्यस्तो महसुस गरेर कि होइन। अनि अब वास्तवमा यस्तो प्रार्थना अहिलेभन्दा पनि उहिले प्रेरितको पालामा एकदमै हुने गर्थ्यो। जब विश्वासले प्रार्थना गरे होइन, पत्रुसहरू जेलमा, पत्रुस सिलासहरू जेलमा परेको बेला पनि त्यो भूकम्प आएर र के अरे झ्यालखानाको ढोका खुलेको छ। आमेन। त्यो त्यस्तो शक्तिशाली प्रार्थना होइन। अनि त्यहाँ उनीहरूले रोगी बिरामीको लागि एकदमै प्रार्थना गर्दाखेरि सामान्य बिरामी मात्र होइन, एकदमै डाक्टरले औषधिले छैन भनेका बिरामी पनि निको भएको थियो। आमेन। त्यो यस्तो आश्चर्य काम हुने कि। अनि यस्तो खालको प्रार्थना उनीहरूले गर्दै थिए। अनि उनीहरूलाई त्यो बेला त्यस्तो सतावट पनि थियो, परमेश्वरको एकदमै काम पनि भइरहेको थियो होइन। र अहिले पनि है, अहिले पनि अब उहिलेको परमेश्वर र अहिलेको परमेश्वर फरक होइन, एउटै परमेश्वर हो। तर हाम्रो विश्वास कम भएको कारण के हुन्छ, त्यस्तो शक्तिशाली काम भएको हामी देख्दैनौँ। तर हामीले त्यत्तिकै विश्वास गऱ्यौँ है भने त्यहाँ ठुलो काम हुँदछ है। र यहाँ परमेश्वर वचनले त के अरे यहाँको 5 अध्यायमा पनि भन्छ कि तिमीहरूले चाहिँ विश्वासको प्रार्थना गर भन्छ है।
बिरामी के अरे विश्वासीहरूको प्रार्थना चाहिँ के को हुनु पर्यो? विश्वासको प्रार्थना। यदि हामीसँग विश्वासै छैन है, हामीसँग विश्वासै छैन भनेर तपाईँले कोही रोगी बिरामीको लागि बिना विश्वास प्रार्थना गर्नुभयो भने त्यहाँ केही हुँदैन। तर तपाईँले विश्वास सहित त्यहाँ परमेश्वरले जवाब दिनुहुन्छ, यो बिरामी निको हुन्छ, यो समस्याको समाधान हुन्छ भनेर तपाईँले प्रार्थना गर्नुभयो भने त्यो हुनेछ। आमेन। त्यो कुरा हुनेछ, तर हामीले विश्वाससहित प्रार्थना गर्नु पर्यो है, विश्वाससहित प्रार्थना। र यहाँ बाइबलमा त एक ठाउँमा यसो लेखेको छ, तिमीहरूमा रायको दाना जति मात्र पनि विश्वास भयो भने तिमीहरूले यो पहाड हटिजा भन्दा हटिजानेछ भनेर भन्छ। आमेन। पहाड रायको दाना जति विश्वास भनेको राय दाना कति हुन्छ, कति सानो हुन्छ हैन, त्यति विश्वास भयो भने पनि ठुलै काम हुन्छ। तर रायको दाना भन्दा अलि ठुलो विश्वास भयो भने त झन् ठुलो काम हुन्छ। र अब रायको दाना भन्दा ठुलो यो सानो बल जत्रो विश्वास भयो भने कति ठुलो काम होला, हामी कल्पना पनि गर्न सक्दैनौँ है। र हामी यी विश्वासीहरू, प्रेरितहरूले अर्थात् प्रभु येशू ख्रीष्टका चेलाहरूले कसरी ठुलो ठुलो काम गरे भन्दाखेरि उनीहरूको निरन्तरको प्रार्थनाले निरन्तर उनीहरूको विश्वास बढाइदियो है। र यहाँ बाइबलमा एक ठाउँमा यस्तो पनि लेखेको छ कि तिमीहरूले आफ्नो प्रभुसँग तिमीहरूको विश्वास बढोस् भनेर प्रार्थना गर भन्नुहुन्छ हैन। अनि एक ठाउँमा छ नि त त्यो कप्तानको विश्वासको प्रभुले प्रशंसा गर्नुभएको छ। कप्तानको विश्वास के थियो? प्रभु तपाईँले मेरो घरको नगरको लागि प्रार्थना गरिदिनु भयो भने त्यो निको हुनेछ, तपाईँले यही गरिदिनुहोस् भन्छ हैन। अनि नभन्दा के हुन्छ? त्यो नोकर घरमा निको भएर आओस् है। कतिपल्ट हामीले यहाँ प्रार्थना, यहीँ बसेर प्रार्थना गर्छौँ, टाढा टाढा भएको मान्छेको लागि प्रार्थना गर्दाखेरि के हुन्छ? त्यो मान्छे निको हुन्छ। त्यो के भएको हो? विश्वासको प्रार्थना त्यहाँ भएको, विश्वासको प्रार्थना गरेको हैन। र अहिले अब है, अहिले पनि तपाईँ र हामीले देशको लागि अर्थात् मण्डलीको लागि अर्थात् आफ्नो परिवारको लागि अर्थात् आफ्नो व्यक्तिगत समस्याको लागि हामीले विश्वासको प्रार्थना गर्ने हो भने त्यहाँ जवाब आउनेछ है। अवश्य पनि त्यहाँ फरक पर्नेछ। तसर्थ बाइबलले हामीलाई धेरै ठाउँमा भनेको छ, तिमीहरू बराबर प्रार्थना गरिरह, लुका 18:1 है। अनि त्यसै गरी यो मत्तीको पुस्तकमा पनि लेखेको छ, अनि पहिलो थेसलोनिकी 5:17 पनि भनेको छ, तिमीहरू प्रार्थनामा निरन्तर लागिरह है। चाहे परीक्षा होस्, चाहे बाधा होस्, चाहे हामीलाई अभाव होस्, चाहे हामीलाई प्रशस्त होस्, निरन्तर प्रार्थना गरिरहनु है। मैले अस्ति एकजना विद्यार्थीको मैले एउटा गवाही सुनेको थिएँ। त्यो विद्यार्थी क्याम्पस पढ्नको लागि कुनै राम्रो कलेजमा फर्म भरेछ, जाँच दिएछ। जाँच दिएपछि त्यसको तीनटा लिस्ट आउँथ्यो अरे त्यो पास हुनेहरूको। पहिलो लिस्ट हेर्छ फेल, सेकेन्ड लिस्ट हेऱ्यो अरे फेल, तेस्रो लिस्ट पनि हेरेपछि फेल भएछ। फेल भएपछि पनि उसले प्रार्थना गरेछ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जे गर्नुभयो मेरो लागि असल गर्नुभयो भनेर भन्दाखेरि पछि त ऊ पास भएको लिस्ट पो आएछ। अचम्मको त्यो भनेको के हो? यसो हाम्रो भाषामा बुझ्दाखेरि त्यो चाहिँ केही असम्भव जस्तो, तर परमेश्वरले त्यहाँ आश्चर्य काम गर्नुभयो हैन। र जब हामी मोशाले चट्टानमाथि पनि बाट पनि पानी आओस् भनेर प्रार्थना गर्छन् हैन, चट्टानमा हान्छन् विश्वास है, त्यो चट्टानबाट पानी आउँछ हैन। अनि त्यसै गरी प्रार्थना गर्ने परमेश्वरका जनहरू सङ्कष्टमा परे तापनि त्यो सङ्कष्टबाट छुटकारा पाएका छन्। जब योनालाई परमेश्वरले योना योना तिमी चाहिँ निनिवे जाऊ अनि प्रचार गर भन्यो, भन्दा भन्दै ऊ परमेश्वरको आज्ञालाई पालन नगरेर अनाज्ञाकारी भयो, टार्सिसतिर लाग्यो हैन। टार्सिसतिर लागेपछि के भयो? उसलाई बाधा आएर ऊ समुद्रमा फाल्यो। समुद्रमा फालेपछि एउटा ठुलो माछाको पेटमा पुग्यो। माछाको पेटबाट जब उसले हैन योनाले प्रार्थना गर्छ के हुन्छ? ऊ चाहिँ छालतिर उसलाई फालिन्छ हैन। भनेको भन्दा त्यो माछाको पेटबाट ऊ छुटकारा पाउँछ। अहिले त हामी विश्वासीलाई त्यस्तो सङ्कष्ट, त्यस्तो अप्ठ्यारो त भएको छैन हैन। तर कतिपल्ट हामी सानो कुरालाई पनि ठुलो हाम्रो समस्या, ठुलो हाम्रो अप्ठ्यारो कुरो रूपमा हेर्छौँ, तर केही होइन।
र अहिले कोरोनाको लागि पनि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले असल कुरा गर्नुहुनेछ है।
यो ढिलो गरेको छैन, यता साइडको ढिलो यता साइडको
ए अवस्थामा पनि हामीलाई त्यो समस्याबाट, यो बाधाबाट, यो एक किसिमको तनावबाट मुक्त गर्नुहुनेछ।
यो चाहिँ यो ढिलो गर, यो पनि यो पनि यो
र हामीले निरन्तर प्रार्थना गर्यौँ भने हाम्रो विश्वास पनि बढ्ने, हाम्रो प्रार्थनाको जवाब पनि आउने, अनि परमेश्वरको इच्छा पनि के हो भने निरन्तर परमेश्वरका छोराछोरी उहाँसित कुराकानी गरोस्, उहाँसित बातचित गरोस् भन्ने परमेश्वरको इच्छा हो है।
यो मेरो नाम गर गर गर। 1 2 3 4। यता ओ यो यता ओ यो
र कतिपल्ट हामी के गर्छौँ, कुराकानी नै गर्दैनौँ है।
ल अब नगर है।
तपाईँको घरमा छोराछोरीले आमा बुवासित कुराकानी गरेन भने के हुन्छ?
3 5 5 छँदैछ।
होइन, मेरो छोराछोरीले के भयो भनेर आमा बुवालाई पिर पर्छ होइन।
म ठिक
अर्थात् आमा बुवाले छोराछोरीसित फेरि बोल्दै बोलेन भने के हुन्छ? छोराछोरीलाई पनि एक किसिमको अप्ठ्यारो हुन्छ।
बल्ल यसपालि
तसर्थ निरन्तर प्रार्थना भनेको परमेश्वरसित गरिने कुराकानी हो हैन।
सपाउँछु। मलाई थाहा छ, मलाई थाहा छ।
हामीले निरन्तर परमेश्वरसित कुराकानी गरिरहनुपर्छ। जसरी हाम्रो प्रेम गरेको साथीसित अथवा प्रेम गरेको मान्छेसित के हुन्छ, निरन्तर कुरा भइरहेको छ हैन। तर अब प्रेम नभएर झगडा भयो भने के हुन्छ, बोलचाल बन्द हुन्छ। तर अहिले कतिपल्ट के छ, विश्वासीहरूको परमेश्वरसित बोलचाल बन्द भए जसो गरेर प्रार्थनै गर्दैन हैन, उनीहरूलाई प्रार्थना गर्ने फुर्सदै छैन। तर त्यसो हुनु हुँदैन। जसरी मोशा के गर्थे, त्यो ठुलो डाँडामा गएर हात उचालेर एकदमै प्रार्थना गर्थे हैन। मोशाले यति धेरै प्रार्थना गर्दै थियो कि दुईजना मान्छेले उसको हात थामिदिनु पर्थ्यो। हात थाम्दा थाम्दा गल्थ्यो र पनि उनीहरूले अझै मोशाले अझै प्रार्थना गर्थ्यो। आमेन। यो हेर्नुहोस् त कस्तो एकदमै राम्रो उदाहरण मोशाको प्रार्थना, के अरे एकदम हात उचालेर गर्ने, तर त्यही हात उचालेर एकछिन गरेर होइन कि त्यो थाकिन्जेलसम्म। अनि डानियलले प्रार्थना गर्थ्यो यो घुँडा खुलिन्जेलसम्म है, यति धेरै घुँडामा प्रार्थना गर्ने। अहिले पनि कतिजना विश्वासीहरू धेरै प्रार्थना गर्छन्, यसो घुँडा खुइलेको देखिन्छ हैन। अनि तर हामीलाई एकछिन पनि प्रार्थना गर्न कति विश्वासीलाई चाहिँ सबैलाई होइन, फुर्सदै हुँदैन, मनै हुँदैन हैन। तसर्थ यो वचनले भन्न खोज्छ, वचनले के भन्छ भने तिमीहरू चाहिँ प्रार्थना गर, तर विश्वासको प्रार्थना। तिमीहरूले विश्वास जे प्रार्थना गर्नेछौ त्यो तिमीहरूको लागि हुनेछ, तिमीहरूले जवाफ पाउनेछौ भनेर वचनले प्रश्न भन्दछ। यर्मिया 33:3 के भन्नुभएको छ, परमेश्वर स्वयंले मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु। आमेन। हाम्रो परमेश्वर जीवित भएको कारण उहाँ जवाफ दिनुहुन्छ है। जस्तो सुकै अवस्थामा भए तापनि तपाईँ प्रार्थना गर्न नछोड्नुहोस् है, बराबर प्रार्थना गर्ने है, लगालग प्रार्थना गरिरहने, निरन्तर प्रार्थना गरिरहो भन्ने परमेश्वरको इच्छा र चाहना छ। त्यो इच्छा र चाहनालाई तपाईँ हामी विश्वासले कति पुरा गर्छौँ? तपाईँ र मेरो प्रार्थनाको जीवन कस्तो छ? हामी आफ्नो जीवनलाई प्रार्थनामय बनाएका छौँ कि अर्थात् प्रार्थना गर्न हामीलाई अल्छी पो लाग्छ? यदि तपाईँलाई प्रार्थना गर्न अल्छी लाग्छ भने तपाईँको प्रेम, परमेश्वरप्रतिको प्रेम सिलाएको छ, यसरी बुझिन्छ। तर तपाईँ निरन्तर प्रार्थना गरिरहनुपर्छ, निरन्तर तपाईँले जानी नजानी है, जानी नजानी, सकि नसकी है, भ्याइ नभ्याइ निरन्तर प्रार्थना गरिराख्नु भएको छ भने त्यहाँ चाहिँ परमेश्वरलाई तपाईँले प्रेम गरि नै रहनु भएको छ है। मैले भने कतिपल्ट हामी हाम्रो मन नपरेको मान्छेसित कुरा गर्न हामीलाई फुर्सद हुँदैन, फुर्सद भए पनि हामी बोल्न चाहँदैनौँ है। उसले बोले पनि हामी जवाब दिँदैनौँ। तर त्यसो होइन, हाम्रो परमेश्वरलाई हामीले निरन्तर प्रार्थनामा धन्यवाद सहित प्रार्थना गर्नुपर्छ है। तिमीहरूको धन्यवादको भेटी ल्याऊ भन्छ प्रार्थनाद्वारा है, निरन्तर प्रार्थना गरिरहु भनेर हामी प्रार्थना गर्छौँ। हामी कतिपल्ट आफ्नो आवश्यकताको लागि परमेश्वरसँग प्रार्थना गर्छौँ। एकजना परमेश्वरको जन हुनुहुन्छ याबेस। याबेसले प्रभुसँग के प्रार्थना गर्यो भने प्रभु मलाई ठुलो इलाका दिनुहोस् भनेर प्रार्थना गर्यो। आमेन। नभन्दा परमेश्वरले याबेसलाई ठुलो इलाका दिनुभयो हैन। अनि कतिपल्ट हामी परमेश्वरका मानिसहरूले हामीलाई यो एरिया, यहाँका मानिसहरू दिनुहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। याबेसले जस्तै ठुलो इलाका माग्नुपर्छ। अनि तर तपाईँले है, मैले एकजना कोरियन पास्टरको किताब पढ्दै थिएँ।
त्यो पास्टरको किताब एकदम उसले विश्वासको प्रार्थना गर्ने है, जे कुरा पनि उसले प्रार्थना गर्छ परमेश्वरले दिइहाल्ने, पुरा गरिहाल्ने हैन।
Let me see Let me see यहाँ म दिन्छु। यहाँ बस त, यहाँ बस त, म दिन्छु।
अनि एकचोटि उसले ठुलो मण्डली भवन मागेछ, 10,000 अट्ने मण्डली भवन परमेश्वरले दिनुभएछ।
यहाँ बस, बस त, यहाँ बस त, म दिन्छु।
अनि उसको विश्वास बढेछ, अब 10,000 दिने परमेश्वरसित म अब 20,000 अट्ने मण्डली भवन माग्छु भनेछ।
बस भनेको, यहाँ बस भनेको, यो छेउमा
पछि 20,000 पनि, पछि होइन 10,000 20,000 के माग्ने, 1 लाख पो माग्नुपर्छ भनेपछि पछि 1 लाख मान्छे अट्ने भवन पनि दिनुभयो।
यहाँ बस, पल्टी बस, पल्टी बस, यहाँ त्यसले चलाउँछ। ल बस,
अनि पछि अझै उसको विश्वास बढेछ, त्यो प्रार्थना पनि गर्दैछ, उत्तर पनि आउँदैछ।
ल
तर त्यसै प्रकारले अझ बढी मान्छे म प्रभुसँग माग्छु भन्दाखेरि परमेश्वरले ती दिनुभएछ है।
यो मम्मीको छेउमा मान्छे कि हाँसेको हेर्न, हाँसेको
अनि त्यो कोरियाको पास्टर अहिले मेगा चर्च भन्छ, उसको चर्चमा 10-12 लाख मेम्बर छ। आमेन। ऊ पास्टर अब बुढो पनि भइसक्यो, अहिले बुढो पास्टर पनि भइसक्यो, तर उसले के गरेको थियो, विश्वासमा प्रार्थना गर्यो, विश्वासमा प्रार्थना गर्यो, निरन्तर प्रार्थना गर्यो।
भिडियोमा
परमेश्वरले दिइसक्यो भनेर उसले घोषणा गर्यो, नभन्दै के भयो, उहाँको सेवकामा त्यो आशिष उहाँले पनि देख्न पायो। आमेन। संसारैभरि त्यो आशिष पुग्यो है। अनि उहाँलाई अहिले विभिन्न ठाउँमा बोलाउँछन्, तपाईँले कसरी विश्वासी बढाउनु भयो, हाम्रा त विश्वासी घट्दै घट्दै हराउँदै हराउँदै जान्छन्, तपाईँको विश्वासी बढ्दै बढ्दै आउने, अचम्म पो गर्नुभयो भने उहाँले एउटै जवाफ दिनुभयो, मेरो विश्वासको प्रार्थना, म जे कुरा विश्वास साथ प्रभुसँग माग्छु त्यो कुरा मैले पाइसक्यो भनेर मैले घोषणा पनि गर्छु, धन्यवाद पनि दिन्छु भन्नु हैन।
होस्, उठा अरे नानीहरू।
अनि त्यो पास्टर अहिले बुढो पास्टर भयो, त्यो कोरियाको ठुलो चर्च, त्यो डेभिड टेक्निचो भन्छन् उसको। अनि किताबहरू अहिले धेरैले पढ्छन्, उसको भिडियो धेरैले हेर्छन्, कोरियन भाषामा, अङ्ग्रेजी भाषामा, अनि हिन्दी भाषामा, नेपाली भाषामा ट्रान्सलेसन पनि गरेका छन्। अब हेर्नुहोस् त, एउटा साधारण परमेश्वरको जन है, जो त्यस्तो सम्पन्न पनि होइन, त्यस्तो धनी पनि होइन, तर परमेश्वरले उहाँको विश्वासको प्रार्थना कति धेरै आशिष दिनुभयो है, कति धेरै आशिष दिनुभयो हेर्नुहोस् त। अनि उहाँबाट अहिले धेरैले आशिष पाएका छन्। उहाँको सेवकाई है, उहाँको मण्डली हेर्न पनि संसारभरिका मान्छे जान्छन् रे अहिले, अमेरिकाबाट, अस्ट्रेलियाबाट होइन, संसारकै ठुलो चर्च कस्तो छ होला, त्यहाँका विश्वासी कस्ता छन् होला, त्यहाँको पास्टरहरूलाई यसो प्रार्थना गरी माग्नु भयो भने जानु पर्यो भनेर जान्छन् कोरिया।
सुत्दै
अब हेर्नुहोस् त, त्यो कसरी त्यस्तो सबैको आकर्षण भयो भने उहाँको विश्वास अनि विश्वासको प्रार्थना। आमेन। यदि उहाँलाई विश्वासै भएको भए नभए के हुन्थ्यो, म पढेको पनि छैन, धनी पनि होइन, मैले केही गर्न सक्दिनँ भनेर विश्वास चाहिँ नभएको भए उसले विश्वासको प्रार्थना गर्न सक्दैन। हामी विश्वासीहरू हौँ है, हामी विश्वासको प्रार्थना गर्नुपर्छ, परमेश्वरले जवाब दिनुहुन्छ। यस्तो धेरै उदाहरण छन् संसारभरि परमेश्वरका जनहरू है, उनीहरूले जे काम गरे उनीहरूसँग भएको, उनीहरूसँग ज्ञान, बुद्धि, धन, मान, सम्मान भएर गरेका होइन, विश्वासपूर्वक उनीहरूले प्रार्थना गरे, विश्वासमा परमेश्वरको उनीहरूको विश्वासको प्रार्थना परमेश्वरले जवाब दिनुभयो। र आउनुहोस्, अहिले पनि हाम्रो देशमा हामीले पनि प्रार्थना गर्नुपर्छ विश्वास है। यो बेला कतिपल्ट हामीलाई है संसारका रिमी झिमी देखेर है यो विश्वासमा अविश्वास आउँछ है, ओहो संसारका मान्छे त रमाइलो गर्न गएका छन्, हामी के भयो होला भनेर कता कता तपाईँहरू कोही कोही त निराश पनि हुनुभएको छ होला, तर निराश नहुनुहोस्, विश्वास गरिरहनुहोस्। आमेन। विश्वास गर्ने अनि विश्वासमा प्रार्थना गर्ने है। संसारको यस्तै हो है, झिलिमिली हुन्छ, कहाँ के के हुन्छ, कहाँ के के हुन्छ, जे भए पनि हामीले हाम्रो प्रभुलाई विश्वाससहित पुकार्ने, विश्वासमा प्रार्थना गर्ने र आशिष चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ। आमेन। हामी प्रार्थना गर्नेछौँ र म यो वचनलाई यतिकै राख्छु। आउनु सबैजना हामी एकछिन प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई।
हालेलुया।